सरोज दाई बाहिर जाने कुराहरू पनि निस्किरहेका थिए होइन, यसले एउटा सामाजिक सञ्जाल नै तातेको थियो केही क्षणको लागि भए पनि। यी कुराहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ? अनि हेर अलिक धेरै किपिङ टचमा नहुनु भएको हो कि पनि देखिन्छ क्या।
यस्तो हो, मलाई चाहिँ के लाग्छ भने
कार्टुन क्रु टिमलाई, सरोजलाई, आश्मालाई चाहिँ यो सिरिजभन्दा पनि गीत नै राम्रो सुहाउँछ, गीत त्यो क्रु विथ मेम्बर क्रु नै भएर गर्दाखेरि सुहाउँछ भन्नुहुन्छ क्या। त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? दर्शकको माग अनुसार नगर्नुभएको हो कि अथवा आफ्नो मनलाई गर्नुभएको, यो प्रश्नमा चाहिँ।
त्यो चाहिँ यस्तो
ठुलो पर्दामा देख्न त्यति धेरै मन, त्यसो त गीतहरूमा त आइरहनु भएको छ, चलचित्र गीतहरूमा चाहिँ ठुलो पर्दामा देख्न त्यति मन नलागेको हो कि अथवा अफर नआएको हो कि नगर्नु भएको हो?
मन त अभियसली लाग्छ होइन। अनि
त्यो मनमुटाव कतै भएको थियो क्रुसँग? आज यथार्थै भनिदिनु ल, 1 2 3 भने जस्तै के भएको? प्रेस मिटमा पनि तपाईँले भन्नुभयो प्रेम अहिलेसम्म भएको थिएन, त्यही भएर छुटेको अनुभव भएको छैन भन्नुभयो। आज के हो त ठ्याक्कै सरोज र आश्माको सम्बन्ध के हो?
हाम्रो चाहिँ यस्तो हो।
ग्यालेक्सी फर्निचर कुनै पनि अफिस तथा घरका लागि गुणस्तरसँगै सुपथ मूल्यका फर्निचर चाहिएमा इमाडोलमा रहेको ग्यालेक्सी फर्निचरलाई सम्झनुहोला। आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। मसँग पछिल्लो समयका निकै व्यस्त मोडल आश्मा विश्वकर्मा हुनुहुन्छ। त्यसो त भर्खर मात्रै धोकेबाज गीत रिलिज भएको छ, युट्युबमा पनि राम्रै प्रतिक्रिया पनि पाइरहनु भएको छ। स्वागत गर्छु सुरुमा।
Thank you so much, thank you.
यो अलिकति धोकेबाज बढे जाउँ अनि अन्य कुरा अलिक थोरै थोरै हामी लिन्छौँ। कस्तो बनेको छ गीत, कस्तो लाग्यो तपाईँलाई? अनि फेरि धोकेबाजमा प्रवेश गर्नुभएको छ, कट्टा हानिदिन्छु पछि।
हजुर, मलाई गीत त एकदमै मन परेको, ओबी दाइले पठाउनु भयो गाना होइन। अनि त्यसपछि मलाई बिट एकदमै मन पर्यो। त्यसमाथि अब मलाई एकदमै मनपर्ने सिङ्गर शिव परियार दाइले गाउनुभएको है। अनि त्यसै गरी एकदमै मनपर्ने डिरेक्टर दाइ हाम्रो रामजी लामिछाने दाइले बनाउने भनेपछि त मलाई एकदमै मन परिहाल्यो।
जस्तो आश्मा विश्वकर्मा भन्ने बित्तिकै दुईवटा कुरा जोडिन्छ, एउटा सरोज दाई जोडिनुहुन्छ, त्यसो गरी अर्को कार्टुन क्रु जोडिन्छ। आज एक्लै हुनुहुन्छ, यो एक्लोपन महसुस हुन्छ कि हुँदैन यसरी एक्लै हिँडिरहँदा गर्दाखेरि?
अभियसली हुन्छ नि, हुन्छ हुन्छ।
कसरी लिनुहुन्छ? जस्तो कार्टुन क्रुबाट जर्नी सुरु गर्नुभएको होइन, त्यहाँ हुन त त्यसो त तपाईँको डान्सिङ नै प्याटर्न छुट्टै छ, एउटा के गर्ल भन्नुहुन्छ अरे त्यो
म बी गर्ल।
होइन, त्यसरी स्टार्ट गर्नुभएको, त्यसरी इस्टाब्लिस भन्नुभएको, त्यसपछि कार्टुन क्रुमा प्रवेश हुनुभयो, विभिन्न क्रुहरूसँग मेम्बरहरूसँग काम गर्नुभयो। यो क्षणलाई चाहिँ कसरी सम्झिनुहुन्छ आजको दिनसम्म आइपुग्दाखेरि?
म अहिले पनि कार्टुन्स क्रुमै हो होइन। कतिले चाहिँ अब म बाहिर राख्दाखेरि चाहिँ कस्तो क्रु छोडेको भनेर चाहिँ सोच्नु हुँदो रहेछ, तर होइन, म अझै पनि कार्टुन्स क्रुमै छु होइन। हाम्रो अहिले भिडियो नआउनुको कारण चाहिँ हाम्रो सिरिज सुट भइरहेको छ, स्वस्थानी भर्सेस ग्याङ्स होइन। अनि यो सिरिजको चाहिँ डिरेक्टर अनि पछि कन्सेप्ट चाहिँ सरोजजीकै हो नि त, अनि त्यही भएर उहाँ त व्यस्त हुनुहुन्छ, अनि त्यही भएर अनि हाम्रो भिडियोहरू चाहिँ अहिले अलिक कम भएको हो। अब यो सिरिज अलिक सिद्धिएपछि चाहिँ हाम्रो भिडियो आउँदैछ है कार्टुन्स क्रुको।
जस्तो सिरिजको त्यो प्रमोहरू हेरिरहँदाखेरि चाहिँ कार्टुन क्रु टिमलाई, सरोजलाई, आश्मालाई चाहिँ यो सिरिजभन्दा पनि गीत नै राम्रो सुहाउँछ, गीत त्यो क्रु विथ मेम्बर क्रु नै भएर गर्दाखेरि सुहाउँछ भन्नुहुन्छ क्या। त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? दर्शकको माग अनुसार नगर्नुभएको हो कि अथवा आफ्नो मनलाई गर्नुभएको, यो प्रश्नमा चाहिँ।
त्यो चाहिँ यस्तो हो, कतिले चाहिँ त्यस्तै भन्नुहुन्छ, अनि कतिले चाहिँ फेरि हाम्रो यो सिरिज आएपछि, स्वस्थानी भर्सेस ग्याङ्स आएपछि चाहिँ धेरै राम्रो बनाएछ भन्नुभएको छ। अनि अब यस्तो हो, अब डान्स एकदमै मनदेखि नै छ, एक्टिङ पनि एकदमै मन लाग्छ कि गर्न होइन। अनि त्यही एक्टिङ गर्नलाई चाहिँ अब हामीले सिरिज गरेको हौँ।
जस्तो एक्टिङ भनिरहँदाखेरि यति सुन्दर मोडल हुनुहुन्छ, नायिका भन्नै रुचाउने खालको मोडल हुनुहुन्छ, व्यस्त नायिका हुनुहुन्छ, मोडल हुनुहुन्छ, डान्सिङ त्यस्तै छ। ठुलो पर्दामा देख्न त्यति धेरै मन, त्यसो त गीतहरूमा त आइरहनु भएको छ, चलचित्र गीतहरूमा चाहिँ ठुलो पर्दामा देख्न त्यति मन नलागेको हो कि अथवा अफर नआएको हो कि नगर्नु भएको हो?
मन त अभियसली लाग्छ होइन। अनि अफरहरू पनि आएको छ, तर अब आफूले सोचे जस्तो भन्दाखेरि चाहिँ ए के भनेको यो भन्ने हुन्छ नि त, कति नै ठुली भयो भन्ने हुन्छ, तर होइन, अब आफूले सोचे जस्तो गर्न पाए चाहिँ खुसी हुन्थेँ म भन्ने कुरा, त्यस्तो आयो भने चाहिँ म गर्छु।
जस्तो त्यो टिममा तपाईँहरूको कार्टुन क्रुको टिममा चाहिँ टिमको मेम्बरहरू बाहिर त्यति नजाने, टिमभित्रै आएको कामहरू सँगै मिलेर गर्ने अथवा डान्सहरू पनि प्याटर्नको त्यो गीतहरूको पनि टिमभित्रै क्रुकै मेम्बरहरू मिलेर गर्ने भन्ने ऊ थियो, सुरु सुरुमा त्यस्तो थियो अथवा त्यसरी नजानु भएको थियो। तर पछिल्लो समयमा चाहिँ तपाईँ अलिक धेरै व्यस्त अरू कामहरू पनि लिइरहनु भएको छ।
भन्नेहरूले भन्नु पनि हुन्छ क्या, जस्तो कार्टुन क्रुबाट त्यति मनमुटाव भएको त्यस्तो काम सिरिज त निकाल्नै भएको छ, आइरह पनि रहेको छ। तर यो सेक्टरमा चाहिँ, यो फिल्डमा चाहिँ अलिकति त्यो मनमुटाव कतै भएको थियो क्रुसँग, आज यथार्थै भनिदिनु ल, 1 2 3 भने जस्तै के भएको थियो?
होइन, त्यस्तो मनमुटाव केही पनि छैन होइन। कार्टुन्स क्रुमा हाम्रो स्टुडियोमा म सधैँ गइरहेको हुन्छु, क्लास लिइरहेको हुन्छु होइन। त्यस्तो केही छैन, क्रु त सधैँ छ। अनि अब कहिलेकाहीँ अब बाहिरबाट राम्रो राम्रो गीतहरू, राम्रो प्रोडक्सनको, राम्रो डिरेक्टरहरू उहाँहरूले अप्रोच गर्नुभयो भने चाहिँ म गरिरहेको हुन्छु। ग्रुपलाई नै म अघि पनि भनिहालेँ मैले होइन, भित्र गाना सुनाउँछु अनि मन पर्यो भने गर भन्नुहुन्छ कि उहाँहरूले पनि, त्यही भएर गर्छु।
जस्तो तपाईँ र सरोज दाईको जुन केमिस्ट्री एकदम त्यो जमेको केमिस्ट्री छ, एउटा जोडी भनौँ न, रिलको जोडी छ, रियल जोडी पनि यस्तो सुहाउने भनेर भन्नुहुन्छ क्या। कहिलेकाहीँ मनमुटावहरू भएको त्यो क्षणहरू, किनभने अलि अगाडि केही अन्तर्वार्ताहरू अथवा बोल्दै गर्दाखेरि पनि त्यही अनुसारले बोलेको जस्तो, अब सरोज दाई बाहिर जाने कुराहरू पनि निस्किरहेका थिए होइन, यसले एउटा सामाजिक सञ्जाल नै तातेको थियो केही क्षणको लागि भए पनि। यी कुराहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ? अनि हेर अलिक धेरै किपिङ टचमा नहुनु भएको हो कि पनि देखिन्छ क्या।
यस्तो हो, मलाई चाहिँ के लाग्छ भने हाम्रो अहिले चाहिँ मेल मोडलहरूलाई चाहिँ अलिक कामहरू कम आइरहेको छ क्या होइन। अनि कतिजना ट्यालेन्टेड मेल मोडलहरूले चाहिँ अब घरमै बसिराख्नु परेको छ होइन। अनि काम पनि त्यस्तो अब हुन्छ नि, अब बाँच्नै पर्यो, खानै पर्यो होइन, गाह्रो हुन्छ नि त। अनि त्यही कुराले चाहिँ अनि मलाई चाहिँ नराम्रो लाग्छ। सबै आर्टिस्टले चाहिँ काम पाओस्, राम्रो आर्टिस्टले होइन, मेरो चाहिँ त्यही हो चाहना।
सरोज दाइले चाहिँ काम नपाउनु भएको हो, किनभने उहाँ एक्लै देखिनुहुन्न बाहिर होइन, आसमालाई देखिरहेको पनि देखिरहे पनि अरू अरू मोडलसँग देखिन्छ। धोकेबाजको कुरा गर्दाखेरि पनि ओबी रायमाझीसँग देखियो, त्यसमा सरोज अधिकारी किन हुनु भएन भन्ने पनि क्वेसन आउन सक्छ नि त, किन यो जमेको टिम थियो हो। यसमा चाहिँ के भन्नुहुन्छ?
अब यसमा चाहिँ अब दाईहरूले त्यही अनुसार गर्नुभयो, म यसमा त केही भन्दिनँ।
जस्तो कहिलेकाहीँ त निस्किन्छ होला नि त कुरा, सरोजलाई ल्याउनुपर्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन?
अब कति ठाउँमा त लाग्छ होइन। अब म त्यही त भन्न चाहन्छु, राम्रो आर्टिस्टहरूले पनि काम पाएर हुन्छ नि, उनीहरूले पनि गर्नुपर्छ, जे होस् चाहिँ लाग्छ।
पक्कै पनि आर्टिस्टहरू मर्नु हुँदैन, कला क्षेत्रबाट मर्नु हुँदैन भन्नुपर्छ। र अर्को कुरा भनेको आर्टिस्टहरूले जुन फिल्डमा काम गर्नुभएको छ यो फिल्ड छोडेर बाहिर पलायन हुनुपर्ने त्यो अवस्था नआओस् भन्नुहुन्छ। यो समग्रमा कुरा हुन्छ कि हुँदैन बसेर चाहिँ यो सम्बन्धमा अब चाहिँ ल अब जति गरे पनि नहुने भयो, अथवा सरोज दाइले कहिलेकाहीँ भन्नुहुन्छ नि आश्मा तिम्रो त अब राम्रो भइरहेको छ, म चाहिँ यसमा फिल्ड अब चाहिँ सहन नसक्ने भएँ अथवा भनौँ न यहाँ रहन नसक्ने भएँ भन्ने कुरा चाहिँ कतिको हुन्छ पर्सनल्ली?
त्यस्तो त अब हल्का हल्का हुन्छ होइन। अब सोचे जस्तो अब भइरहँदैन कति बेला होइन। अनि उहाँ नै हो मलाई फेरि हिम्मत दिने है, तिमीले चाहिँ गर्नुपर्छ है, म सधैँ सपोर्ट गर्छु, हाम्रो क्रु छँदैछ, हामी क्रुमा पनि गर्छौँ तर तिमीले पनि गर्नुपर्छ भन्नुहुन्छ। जे होस् एकदम सपोर्ट,
सपोर्ट दिनुभएको छ र यहाँसम्म हुनुहुन्छ आजसम्म होइन।
उहाँकै सपोर्टले हो म यहाँसम्म उभिन लायकको।
जस्तो तपाईँहरूको एउटा राम्रो क्रु थियो होइन, कार्टुन क्रु भनेर जमेको थियो, त्यो क्रु एकपल्ट भनौँ न छुट्यो होइन, टुक्रियो। यो क्षणहरू चाहिँ के थियो खासमा, किन टुक्रिनु परेको थियो? हुन त त्यो पुरानो कुरा सकिसकेको थियो, तैपनि त्यो जब छुट्यो त्यसपछि चाहिँ दर्शकहरूले अलिकति टाढिनु भएको छ क्या कार्टुन क्रुबाट, त हेर्दै थाहा हुन्छ होइन, जुन अनुसारले दर्शकहरू माया पाउनु हुन्थ्यो तपाईँहरूले त्यो माया पाउनु भएन, अलि बढी गाली आउनु थाल्यो होइन, तपाईँलाई पर्सनली पनि गाली आउनु थाल्यो, सरोजलाई पनि गाली आउनु थाल्यो होइन, एउटा भनौँ न कास्टकै आधारमा धेरै कुरा गाली आउनु थाल्यो। खासमा यी कुराहरू त पार भइसक्यो, तैपनि आजका दिनमा चाहिँ स्मरण गर्नुपर्दाखेरि क्रू छोड्दाखेरिको त्यो दुःख कसरी व्यक्त गर्नुहुन्छ?
अभियसली छुट्दाखेरि त नराम्रो लागि नै हाल्छ होइन। अब त्यो फेरि अब त्यो बेला हामी पनि अलिक सानो नै थियौँ, मैले गर्दा छुटेको, सरोजीले गर्दा छुटेको, अनि उनीहरूले गर्दा छुटेको त्यो होइन क्या। अब यस्तो हुन्छ, बाहिरी कुराहरू पनि धेरैले चाहिँ असर पार्छ क्या। मलाई चाहिँ भित्री भन्दा पनि बाहिर मान्छेहरूले चाहिँ फुटाएको हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब जब क्रू छुट्यो नि त्यसपछि चाहिँ अडियन्सहरू अलिक कम हुनुभएको तपाईँहरूको लागि चाहिँ?
कमै चाहिँ नभनौँ, क्रु छुटेपछि पनि हाम्रो धेरै गानाहरू हिट भए होइन। जस्तै हाम्रो पानी पर्यो पानी पर्यो पानी पर्यो पानी परेछ, कुटु कुटु भयो होइन। जस धेरै मन पराउनु भएको छ होइन, त्यसको लागि एकदमै थ्याङ्कफुल छौँ। अनि जे होस् छुटेपछि चाहिँ नछुट्दै हुन्थ्यो जस्तो। अब जसरी वान डिरेक्सन पनि छुट्यो नि त, नछुट्दा भए हामीलाई पनि मजा आउँथ्यो नि त।
नाइस एक्जाम्पल।
अनि फेरि उनीहरूको पर्सनली फ्यानहरू पनि छ होइन, अहिले हेरिरहेको हुन्छ, म पनि हो फ्यान होइन। सो त्यस्तै नै भयो अडियन्सहरूलाई।
वान डिरेक्सनलाई नै दाँच्नु भयो होइन?
दाज्न भन्दा पनि जस त्यस्तै।
छुट्नु पर्ने कुरा छुटिन्छ, रोकेर रोकिन्न। अघि पनि एउटा जस्तै हाम्रो प्रेस मिटमा पनि तपाईँले भन्नुभयो प्रेम अहिलेसम्म भएको थिएन, त्यही भएर छुटेको अनुभव भएको छैन भन्नुभयो। सरोजीसँग यति धेरै नजिक हुनुहुन्छ, क्लोज हुनुहुन्छ, यी क्वेसनहरू धेरै आउँछन्, आजका दिनहरू पनि आउँछन्। के हो त ठ्याक्कै आश्मा र सरोजको सम्बन्ध के हो भन्नुहुन्छ क्या? जस्तो आश्मा छुट्टा सरोजलाई पक्कै पनि दुःख हुन्छ, सरोज छुट्टा आश्मालाई पक्कै पनि दुःख हुन्छ। एउटा एक कोइनको दुई पाटा भने जस्तै हुनुहुन्छ होइन, जम्नको लागि कार्टुन क्रू भन्ने बित्तिकै दुइटाको नाम त आइ नै हाल्छ। आज के हो त ठ्याक्कै सरोज र आश्माको सम्बन्ध के हो?
हाम्रो चाहिँ यस्तो हो, हामीले एकअर्कालाई चिनेको 2009बाट आज कति वर्ष भयो भने 15 वर्ष भयो, 15 वर्ष भयो। अनि हो त्यो बन्डिङ त सधैँ नै भइहाल्छ होइन, छुट्दाखेरि नराम्रो लाग्छ। अनि त्यस्तो सम्बन्धभन्दा पनि हाम्रो चाहिँ क्रु मेम्बर हौँ हामी, राम्रो टिम हौँ।
तपाईँ मेन लिडमा गएर अभिनय गरिरहँदाखेरि चाहिँ दुईजनाको जोडी मिलेको छ भनिन्छ, दर्शकहरूले पनि त्यही एक्सपेक्टेसन चाहिँ के छ भने यो रिलको जोडी रियलमा भएर समाजलाई एउटा उदाहरणीय जोडी बन्न सके पनि हुन्थ्यो भन्ने धेरैको भनौँ न त्यो मन छ क्या। यो चाहिँ सम्भव होला कि नहोला?
अब त्यो त थाहा छैन होइन, तर उहाँहरूको यो माया देखेर चाहिँ एकदम खुसी लाग्छ। उहाँहरूले जसरी भिडियोमा हेर्नुहुन्छ त्यस्तै होस् जस्तो फिल हुन्छ नि त उहाँहरूलाई, त्यो भनेको माया हो, एकदम खुसी लाग्छ।
किन नहोला जस्तो लाग्छ क्या? जस्तो तपाईँलाई पनि अब त पर्सनल कुरा त विभिन्न होला, मैले धेरै कुराहरू त्यो भित्र गएर कोट्याउन चाहन्न, त्यही पनि भइदिए त राम्रै छ त, किनभने आजको दिनसम्म मन पराउनु भएको छ, भोलिका दिनसम्म धेरै मन पराउनुहुन्छ, केही कुराले रोकेका छन् त?
होइन, अब त्यस्तो त अब भोलिको कुरा त थाहा छैन मलाई, जे होस् त्यस्तो चाहिँ होइन, त्यस्तो छैन।
पक्कै पनि अब यो गीतमै प्रसङ्गमै जाउँ, धोकेबाज भन्ने छ। अब त्यसो त आश्माले गरेको अभिनय उत्कृष्ट नै बन्छ, बुलन्द नै बन्छ होइन। यहाँभन्दा अगाडिको कट्टा हानिदिनु जुन त्यस्तै थियो, जुन हालेकै भोलिपल्ट एकदम धेरै दर्शकले मन पराउनु भयो, कति गालीहरू पनि आए, अलिकति अभिनयमा भल्गरता नभए पनि त्यो खालको चाहिँ नहुनुपर्ने थियो भन्ने पनि आए। हो, यसलाई चाहिँ कसरी एक्सप्लेन गर्नुहुन्छ तपाईँले? भनौँ न आश्माको डान्स चाहिँ अलिकति अब अलिकति अलिक फरक ट्र्याकबाट बाहिर गएको हो कि भनिन्छ क्या। हुन त त्यही हेरेर दर्शकहरूले मन पराउनु पनि भएको छ सना चाहिँ, त्यही पनि हेरेर अलिकति जज गर्नुहुन्छ, पक्कै पनि यो माया त होला नि, त्यो पनि कसरी लिनुहुन्छ यसलाई चाहिँ?
यसलाई चाहिँ म केही पनि लिँदिनँ, किनकि अब यस्तो हो, अब जसरी अब हाम्रो रामजी दाईले होइन सोच्नुभयो यस्तो यस्तो भिडियो बनाउँछु म, यसमा आश्मालाई यसरी नचाउँछु भनेर सोच्नुभयो। म त्यो त्यहाँसम्म उहाँको भिजन अनुसार मैले डान्स गर्न सकेँ, मैले अभिनय गर्न सकेँ भने त त्यो मेरो लागि ठुलो कुरा हो होइन। अनि प्लस अब त्यो कमेन्ट्स त्यस्तो त्यो त अब ठिकै छ। अनि यो डान्स फर्म चाहिँ अनि ज्याज फङ्क हो होइन, अनि यसको लागि चाहिँ अब एउटा डान्सर भयो भने बुझ्छ होला, तर अब एज एन अडियन्स चाहिँ उहाँहरूलाई हल्का त्यस्तो लाग्न सक्छ, तर त्यस्तो नसोची हेर्नुभयो भने रमाइलो एउटा ब्रेकअप पार्टी भइरहेछ, अनि त्यहाँ चाहिँ केटा पनि धोका खाएर आएको छ, केटी पनि धोका खाएर आएको छ होइन। अनि ऊ कसरी नाच्छ त, वाइल्ड भएरै त नाच्छ नि, हो त्यो अनुसार सोच्नु पर्यो।
जस्तो अभिनय गर्नुपर्दाखेरि कतिसम्म चाहिँ वाइड हुनुहुन्छ तपाईँ, जस्तो खुल्नको लागि कतिसम्म चाहिँ खुल्न सक्नुहुन्छ तपाईँ अभिनयले मागेसम्म चाहिँ, त्यो जस्तो आफूलाई कतिको लाग्छ म यतिसम्म चाहिँ दिन सक्छु मेरो क्यारेक्टर भन्ने चाहिँ कति लाग्छ?
जे जुन क्यारेक्टरको पनि लिमिट हुन्छ, त्यो त त्योभन्दा क्रस चाहिँ कहिले पनि गर्दिनँ। जस क्यारेक्टरले मागे अनुसार त त्यो एउटा एक्टर एउटा आर्टिस्टले दिनैपर्छ।
यी कुराहरूले चाहिँ जस्तो परिवारमा कहिलेकाहीँ कुराहरू उठ्छन् कि उठ्दैनन्, अलिकति चाहिँ बढी भयो छोरी भन्ने अथवा तपाईँको नाम लिएर यो चाहिँ अलिकति कम गर्नुपर्छ भन्ने चाहिँ हुन्छ?
त्यस्तो पहिला हुन्थ्यो, अहिले त हुँदैन।
मतलब इन्जोय गर्नुहुन्छ परिवारले पनि?
जे होस्, तिमी गलत बाटोमा हिँडेको छैनौ, त्यति हो मलाई चाहिने भन्नुहुन्छ।
तपाईँ अन्त्यमा सोध्छु, धेरै टाइम लिन्न, व्यस्त हुनुहुन्छ, धेरै नबोल्ने मोडल भनेर चिनिन्छ नि, तपाईँ धेरै नबोल्ने हो?
त्यस्तै हो।
किन त कम बोल्नु भएको त?
खै मलाई लाज लाग्छ बोल्न।
ओके, ओभरअलमा के भन्न चाहनुहुन्छ?
ओभरअलमा हाम्रो धोकेबाज माया गरिदिनु होला, जसरी कट्टा हानिदिन्छु माया गर्नुभएको थियो त्यसरी नै माया गरिदिनु होला, मन परे सेयर गरिदिनु होला। अनि स्वस्थानी भर्सेस ग्याङ्स हाम्रो वेब सिरिज हेर्न नबिर्सिनु होला, एपिसोड 3 आउँदैछ यही स्याटरडे।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।